म चाहिँ कलाकार निमुका बाजे र फेस अफ नेपाल लिएर हामी जनकपुर 5मा आइरहेका छौँ र फेस अफ नेपाल भनौँ न नेसनल ग्रेड होइन। सो आज के छ भने यो फेस अफ नेपालको बारेमा चाहिँ हजुरमार्फत चाहिँ 2016देखि स्टार्टिङ रहेछ अनि 2020देखि मैले आफै एउटा रियली एज अ लिङ्क भनौँ न स्टार्ट गर्न गइरहेको छु र पक्कै पनि हजुरको साथ सपोर्ट हुन्छ भनेर आज जनकपुर माझमा म आइरहेको छु र मलाई आज यो स्थानमा हुनु नै मेरो पूजा साथीको कारणले नै गर्दा हो र हजुर मार्फत दुई शब्द राख्नु पनि त्यही नै भनौँ।
2-3 महिनाभित्र पनि नेपालको कहाँ प्रेस मिट लिइरहेको छ, पत्रकार सम्मेलन, अनि जनकपुरमा त्यहाँ आउनु ल। आउनु बेला।
र फेस अफ नेपाल भनेको एउटा यस्तो प्लेटफर्म हो जस्तो लाग्छ मेरो लागि चाहिँ होइन, जुन चाहिँ हामीले हाम्रो कला साहित्यलाई, भाषा साहित्यलाई नै प्रचार गर्दै एउटा विश्व बजारमा प्रसार गर्ने एउटा ठुलो उयो प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ। र पक्कै पनि मेरो साथीले गर्दा आज यो अगाडि नै दुई शब्द राख्न पाउँदा पनि धेरै खुसी लागिरहेछ र यति नै हो। अब हजुरहरूले क्वेसन गर्न सक्नुहुन्छ।
यो आज प्रेस मिट राख्नुको मेन उद्देश्य के हो, कारण के हो?
आज प्रेस मिट भनेको एउटा हाम्रो अब फेस अफ नेपाल भनेको एउटा एज अ ब्युटी पेजेन्ट मात्र नभएर धेरै ब्युटी पेजेन्टहरू हुन्छ होइन, एउटा यो मोडल हन्ट हो जुन चाहिँ एउटा हाम्रो युथहरूलाई रिच आउट गर्दै उहाँको भिजन, उहाँको विशेषलाई नै हामीले, उहाँको ट्यालेन्टलाई नै हामीले एकदमै रिच आउट गर्दै होइन हाम्रो एनएस प्रोडक्सनबाट प्रोडक्ट गर्न लागिरहेका छौँ। र पक्कै पनि हाम्रो युथहरू जनकपुरमा धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ र उहाँहरूलाई रिच आउट गर्दै आज हामी यस माझमा छौँ र पक्कै पनि हजुरको साथ सपोर्ट हुन्छ भन्ने हामीलाई विश्वास छ।
यो सङ्गीता श्रेष्ठ विनर भयो 2023मा विनर भएको थियो होइन?
कुन भन्नुभयो?
सङ्गीता
स्मृति श्रेष्ठ।
स्मृति हो, स्मृति श्रेष्ठ यो 2023को विनर।
हजुर।
त्यो विनर भन्नाले कहाँ नेपालबाट अरू कन्ट्रीमा गएर विनर भएको हो कि नेपालमै विनर भएको हो?
होइन, यस्तो हाम्रो पहिला अडिसन भइसकेपछि नेपालमा मतलब काठमाडौँमा फिनाले भइसकेपछि उहाँ जस्तो तिन चारजना विनरलाई चाहिँ हामीले साउथ कोरियामा गएर चाहिँ रिप्रेजेन्ट गरेको। यहाँ काठमाडौँको विनर हो फेस अफ नेपालको, तर हाम्रो 28 राष्ट्रको चाहिँ साउथ कोरियामा चाहिँ हामीले कम्पिटिसन हुन्छ।
अनि यो इयरको अपडेट के हो?
हजुर, यो इयरको अपडेट भनेको पहिला चाहिँ हाम्रो के थियो भने हाम्रो अन्ली काठमाडौँमा मात्रै रिच आउट गर्दै काठमाडौँमा मात्रै सीमित थियो, ताकि हामीले अहिले चाहिँ म आफै आउँदाखेरि पनि मैले चाहिँ अब हाम्रो जस्तो मधेस प्रदेशमा होइन कतिपय कलाकारहरू हुनुहुन्छ लेखेर बसेका प्रतिभाहरू होइन, उहाँहरूलाई रिच आउट गर्दै जस्तो अब एकचोटि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, 3मा हामीले गर्ने हामीले आफैले गरिरहेका छौँ।
यो इयरको अपडेट
र पहिला चाहिँ काठमाडौँमा सीमित थियो, योपालि चाहिँ मैले यसरी रिच आउट गरौँ न कि नयाँ प्रतिभाहरू आउनुहुन्छ कि भनेर चाहिँ हामीले त्यो काममा चाहिँ लागि परेर चाहिँ आज यो स्थानमा छौँ भनौँ न।
जनकपुरमा नै आउनुको कारण के होला?
जनकपुरको आउनुको कारणै मैले उद्देश्य त्यही भने त हाम्रो प्रतिभा, नयाँ प्रतिभा, नयाँ ट्यालेन्ट, उहाँको भिजन, उहाँको विसेस, उहाँको लाइफलाई नै हामीले रिच आउट गर्दै यहाँ जनकपुरसम्म आएको।
हजुर, कस्तो ट्यालेन्ट यहाँले कलेक्सन गर्नुहुन्छ खासै?
अब हाम्रो ट्यालेन्ट भनेको अब ब्युटी प्याजेन्टमा के छ भने राम्रै मात्रै हुनुपर्छ भन्ने छ नि त होइन। हाम्रो ब्युटी हन्ट, मोडल हन्टमा चाहिँ के छ भने एउटा राम्रै मात्र नभएर होइन उहाँहरूको हाइट हुनु पऱ्यो होइन। हाइट चाहिँ हाम्रो लेडिजको हाइट चाहिँ 5देखि 5 माथि हुन्छ भने बोइजको 5देखि चाहिँ 8, 5'8" माथि हो। अनि ट्यालेन्ट पनि हुनु पऱ्यो र उहाँको अब जस्तो 18 to 30 हाम्रो एज टार्गेट छ, यसमा married, unmarried, no discrimination, all over छ।
हजुर, जसरी यहाँले भन्नुभयो ट्यालेन्टको विषयमा कुरा गर्नुभयो, ट्यालेन्ट भन्दाखेरि कस्तो किसिमको ट्यालेन्ट हुनुपर्यो मान्छेमा?
ट्यालेन्ट भन्दाखेरि अब कन्फिडेन्ट हो नि त, अब आफूले बोल्न सक्ने, आफ्नो लिङ्क हो होइन, त्यही नै हो नि त। हामीले मोडलिङ फिल्डमा आउनुपर्ने कारण चाहिँ एकअर्काको लिङ्क हुनु पऱ्यो नि त होइन, किनभने हामी त इन्टरनेसनलमा जाँदैछौँ नि त, इन्टरनेसनल मोडलमा जाँदैछौँ नि त, त्यो भएको कारणले गर्दा।
अनि जनकपुर धाममा तपाईँको जुन यो कार्यक्रमहरू लिएर आउनु भएको छ, त्यसमा कुन रूपमा कार्यक्रमको विवरणहरू के छ र कसरी यो जनकपुरमा सञ्चालन हुन्छ?
हजुर, सञ्चालन भनेको हाम्रो 29 जुन 29 जुनमा चाहिँ हाम्रो अडिसन छ होइन, यहाँनिर चाहिँ काठमाडौँ के अरे जनकपुरमा चाहिँ
जनकपुरमा 29 जुन।
हजुर 29 जुन, 29 जुनमा।
अनि त्यसको केही स्टेजहरू
स्टेजहरू भन्दाखेरि पनि हाम्रो अडिसन हो, एउटा हलमा जुन हिसाबले अहिले यसरी हामीले प्रेस मिट गर्दैछ सिम्पल हिसाबले हाम्रो अडिसन के अरे उयोहरू आउनुहुन्छ होइन, हाम्रो कन्टेस्टहरू आउनुहुन्छ। सो हामी त्यसरी नै उहाँहरूलाई सिलेक्सन गरेर उहाँहरूको ट्यालेन्टलाई हामीले सिलेक्सन गर्दै हामीले छाड्नेछौँ।
हजुर, जसरी यहाँले भन्नुभयो अनि ट्यालेन्टको लागि एजुकेसन पनि चाहिन्छ म्याम कि कसो?
अहिले यस्तो हो, एजुकेसनले टोटल्ली फोकस गरेको छैन अहिलेसम्म चाहिँ। यति पढेर यतिमा आउने भन्ने चाहिँ छैन होइन। सो त्यहाँ एजुकेसन भयो भने त अझै राम्रो होइन, उहाँहरू अझै शिक्षित हुनुहुन्छ, एजुकेसन मोस्ट इम्पोर्टेन्ट होइन, त्यो कुरा भन्दा त अझै बेस्ट भनौँ।
यो कार्यक्रमको म त्यो विवरण जान्न चाहेँ। तपाईँको जुन स्टेज, फर्स्ट स्टेज अडिसन, त्यसपछिको स्टेज र त्यसपछिको स्टेज, कति कतिजनाले त्यहाँ फर्स्ट स्टेजमा हुन्छ, सेकेन्ड स्टेज हुन्छ या थर्ड स्टेज हुन्छ, अगाडिको काठमाडौँबाट कोरियाको यात्रा कसरी यहाँको मोडलहरूले गर्छ?
हजुर, यसरी हो, राइट क्वेसन गर्नुभयो। यस्तो अब फर्स्ट स्टेज भन्दाखेरि चाहिँ हाम्रो चाहिँ स्टार्टिङ पिरियड चाहिँ के छ भने हाम्रो अब अडिसन रजिस्ट्रेसन फर्म भर्नु पऱ्यो होइन, फर्स्ट स्टेज त त्यही नै भनौँ होइन। पहिला मोडलहरूलाई चाहिँ इन्ट्रेस्टिङ हुनु पऱ्यो होइन, फेस अफ नेपाल भनेको के हो, कस्तो खालको प्लेटफर्म हो, पहिला बुझ्नु पऱ्यो नि त जानुभन्दा अगाडि होइन, रिच आउट गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो फेस अफ नेपाल भनेको के हो। जस्तै हामी मिस नेपालमा जान्छौँ, मिस युनिभर्समा जान्छौँ, त्यसरी रिच आउट गर्ने क्रममा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, पहिला बुझ्नु त पऱ्यो नि त के हो त, what is this भन्ने कुरा चाहिँ होइन। अनि त्यसरी चाहिँ हामीले रजिस्ट्रेसन फर्म चाहिँ हाम्रो खल्ती एप्समा छ होइन, उहाँ रजिस्ट्रेसन फर्म भर्न सक्नुहुनेछ। त्यसपछि हाम्रो अडिसनमा, हाम्रो अडिसन फर्स्ट स्टार्टिङ भनेको इटरीमा हो, अनि त्यसपछि इटरी भएपछि हाम्रो राजविराजमा छ, राजविराजपछि हाम्रो जनकपुर, जनकपुरपछि हाम्रो वीरगन्ज, वीरगन्जपछि हाम्रो चितवनमा छ, अनि त्यसपछि काठमाडौँमा छ, अनि पोखरामा पनि हाम्रो टार्गेट छ।
अनि कन्टेस्टरहरूलाई के कस्तो चार्ज गर्नुहुन्छ?
चार्ज भन्नु पऱ्यो या होइन, ओके।
यहाँलाई अगाडि कुरा
कन्टेस्टहरूले पहिला रजिस्ट्रेसन फर्म हाम्रो चाहिँ 1000 हुन्छ होइन। अब उहाँहरूले पहिला फर्म भर्ने भने त 1000 उहाँहरूले पे गर्नु पऱ्यो हाम्रो खल्ती एप्समा होइन। अनि त्यसपछि उहाँहरू सिलेक्सन भइसकेपछि अडिसनमा उहाँहरू सिलेक्सन भइसकेपछि उहाँले काठमाडौँमा ट्रेनिङ हुन्छ, हाम्रो 15 डेजको ट्रेनिङ हुन्छ। उहाँहरूले 15 डेजको ट्रेनिङमा होइन उहाँले 15,000 पे गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो ट्रेनिङ चार्ज लाग्छ।
अनि धेरै जस्तो मान्छेहरूलाई हाम्रो मधेस प्रदेशमा जसरी दलित समुदायबाट उहाँहरूसँग पैसा पनि छैन, कसरी उहाँहरू ट्यालेन्ट, तपाईँ ट्यालेन्टको कुरा गर्नुभयो, सिलेक्सन गर्नुहुन्छ, तर उहाँहरूसँग खानको लागि पैसा हुँदैन भने त्यो फर्म कसरी भर्छ होला?
यस्तो हो, अब हामीले पनि उहाँहरूलाई हेर्छौँ नि त, उहाँहरूको ट्यालेन्टलाई हेर्छौँ, उहाँहरूको भिजनलाई हेर्छौँ, उहाँको एम्बिसनलाई हेर्छौँ होइन, के कस्तो छ उहाँको ब्याकग्राउन्ड पनि त हामीले रिच आउट गर्छौँ नि त। त्यही अनुसारले हामीले पनि त्यो खालको एउटा प्लेटफर्म चाहिँ दिन्छौँ। यो होइन कि उहाँहरूसँग पैसा छैन बट उहाँहरूसँग ट्यालेन्ट छ, उहाँसँग होइन, अब उहाँसँग पैसा छैन भनेर हामीले इग्नोर गर्ने चाहिँ हामीले त्यो चाहिँ सिद्धान्त छैन हाम्रोमा होइन। उहाँहरूलाई पनि एउटा हामीले प्लेटफर्म चाहिँ दिने एउटा हाम्रो योजना चाहिँ छ, त्यस्तो होइन इग्नोर चाहिँ गरेको छैन।
हजुर, यहाँले जसरी भन्नुभयो प्लेटफर्मको कुरा गर्नुभयो, कस्तो किसिमको प्लेटफर्म दिनुहुन्छ यहाँले?
मैले भने त सुविधा भन्दाखेरि कस्तो खालको सुविधा, जस्तो उहाँहरूसँग पेमेन्ट गर्ने पैसा छैन, राइट भन्नुभयो नि त तपाईँले, अब ट्रेनिङ गर्ने पैसा छैन भन्दाखेरि त्यो खालको ठाउँमा चाहिँ हामीले नलिकन उहाँहरूलाई त्यो सुविधा दिन सक्छौँ नि त हामीले होइन।
हजुर,
उहाँमा अझै ट्यालेन्ट छ, उहाँमा आफ्नो खुबी छ, उहाँले हाम्रो जुन गाइड के अरे उसमा पढिरहेको हुन्छ नि होइन, जुन उसमा रुल एन्ड रेगुलेसनमा जुन चिजहरू छ हाम्रो उहाँसँग भरिपूर्ण छ भने त्यो चिजलाई हामीले उहाँलाई फलोअप गर्दै उहाँहरूलाई हामीले त्यो खालको प्लेटफर्म पनि दिन सक्छौँ।
अनि एउटा प्रश्न रहेको छ, अब मोडेलहरूले जनकपुरमा पनि धेरैचोटि मोडलिङ हन्ट सोहरू भइसकेको छ होइन।
हजुर,
जुन अर्गनाइजर टिम हुन्छ त्यसको एउटा छुट्टै थट हुन्छ कि त्यो विनरलाई एउटा म्युजिक एल्बम गर्न दिने या त्यो जुन विनर हुन्छ त्यसलाई एउटा सर्ट फिल्ममा एक्टिङ गर्न दिने, त्यस्तो खालको प्लेटफर्महरू तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ कि?
होइन, यस्तो हो, अब हाम्रो प्लेटफर्म भन्दाखेरि त्यो त एकदमै अभियसली 1 इयरसम्म त हामीले उहाँहरूलाई हाम्रो जब अकुपेसन दिन्छौँ भन्ने हाम्रो एउटा हाम्रो टार्गेट हो होइन। जस हाम्रो प्रोडक्ट जति पनि हुनुहुन्छ होइन, फेस अफ नेपालमा जति पनि आउनुभएको प्रोडक्ट हुनुहुन्छ, 1 इयरसम्म चाहिँ हामीले उहाँहरूलाई लिङ्कअप गर्दै उहाँहरूलाई चिनाउँदै होइन त्यो ठाउँमा चाहिँ पुर्याउने हामी एकदमै लागि परेका छौँ। र अहिले पनि धेरैजना हाम्रो फेस अफ नेपालमा धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, जुन नीति शाह तपाईँहरूले चिन्नुभएको होला, नाम सुनिरहनु भएको होला होइन। उहाँहरू पनि एकदमै फेमस, एकदमै उहाँ पनि आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। उहाँ जस्तै धेरै हाम्रो अहिले एउटा पूजा शर्मासँग पनि फिल्म खेलिरहनु भएको छ होइन। एकजना ऋतिक रोशनसँग ड्युको माउन्टेन ड्युको एड गरेर आउनु भएको छ होइन। हाम्रो सर विवेक खड्का भनेको उहाँ पनि हाम्रो विनर भनेपछि त्यो हेर्दा त उहाँहरूले गरिरहनु भएको छ नि त होइन र, त्यस्तो फिल हुन्छ। यो होइन कि यो फेस अफ नेपालमा आएँ हराएँ भन्ने चाहिँ त्यस्तो मैले देखिनँ। एउटा उहाँहरूले पनि आफ्नो एउटा प्लेटफर्मलाई अगाडि बढाउनु त्यो काममा चाहिँ लागिरहनु भएको छ।
अनि एउटा म बिचमा चाहिँ रोक्न खोजिरहेको छु, जस्तै कि तपाईँको त के प्लान के भन्छ टार्गेट त होला नि, मलाई 50 जना चाहियो, 100 जना यताउता जनकपुरबाट चाहिँ म्याक्सिमम् कतिजनाको टार्गेट गर्नुभएको छ कि यतिजना हुनु पर्यो यहाँबाट कमसेकम?
जनकपुरबाट चाहियो, यतिलाई कम्पिटिसन गाह्रो छ।
यस्तो हाम्रो टार्गेट भन्दाखेरि चाहिँ डाइरेक्ट टोटल्ली हामी चाहिँ डाइरेक्टली यति नै टार्गेट हुनुपर्छ भन्ने हाम्रो त्यो सिद्धान्त चाहिँ होइन।
एउटा हुन्छ नि लिमिटेसन, यतिजना चाहिँ।
पक्कै पनि लिमिटेसन छ नि, अब 5देखि 10सम्म हामीले राम्रो खालको ऊ हुनुहुन्छ भने, कन्टेस्ट हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले सिलेक्सन गरेर लिएर जाने चाहिँ हाम्रो एउटा
यहाँले जसरी भन्दाखेरि ट्यालेन्टको कुरा गर्नुभयो, जसरी नृत्य हुनु पर्यो, एक्टिङको ज्ञानहरू हुनु पर्यो, जस्तोलाई कलेक्सन गर्नुहुन्छ भने जसरी डान्स हुन्छ, नृत्य होइन, त्यस पछाडि के भन्छ एक्टिङ पनि आउनु पर्यो कि।
हजुर हजुर। होइन, अब यसमा मोडलहरूमा डान्स आउनुपर्छ, नृत्य आउनुपर्छ भन्ने छैन होइन। ब्युटी अब मोडल हन्ट भन्ने बित्तिकै उहाँमा चाहिँ डाइरेक्टली अब हाइट हुनु पऱ्यो यसमा चाहिँ होइन, हाइट हुनुपर्छ। अनि हामी त्यहाँ भाग लिनलाई चाहिँ होइन, अनि अब एजको क्राइटेरिया पुग्नु पऱ्यो। अनि त्यसपछि उहाँहरूको जस्तो अब 18 to 30 भने जस्तै अनि हाइट हुनु पऱ्यो, अलिकति अब राम्री पनि हुनुपर्छ भन्ने छैन, अब कन्फिडेन्ट हुनु पऱ्यो ताकि मासमा उसले आफ्नो दुई शब्द राख्न सकोस्, उसले आफूले टेबल टक गर्न सकोस् मासमा, त्यो खालको कन्फिडेन्ट चाहिँ हुनुपर्छ।
मोडेलहरूको त्यो अडिसन तपाईँहरू कहाँ गर्नुहुन्छ?
मोडलहरूको अडिसन त मैले भनेँ नि त फर्स्ट स्टार्टिङ।
जनकपुरमा गर्ने हो?
हजुर हजुर, स्टार्टिङ पिरियड हाम्रो अब प्रदेश नम्बर 1देखि स्टार्टिङ हुन्छ, जुन चाहिँ हाम्रो तपाईँको के अरे इटलीदेखि हुन्छ। अनि इटलीदेखि चाहिँ हाम्रो स्टार्टिङ पिरियडमा अब राजविराज हुन्छ, अनि राजविराजपछि जनकपुर, अनि जनकपुर भइसकेपछि हाम्रो वीरगन्ज हुन्छ, अनि वीरगन्जपछि काठमाडौँ, काठमाडौँपछि चितवन, चितवनपछि पोखरा। अब अहिले यतिमा चाहिँ हामी अहिले उसमा छौँ। अब अरू चाहिँ अलिकति सल्लाह हुँदैछ, कुराहरू चलिरहेको छ।
मोडेलहरूबाट जसरी तपाईँहरूले अडिसन पछिको जुन स्टेज छ 15,000 चार्ज गर्दै हुनुहुन्छ काठमाडौँमा, त्यसको ट्रेनिङ होइन, सिकाउनेदेखि लिएर कन्फिडेन्स आफूमा चल्ने स्टाइल सबै त्यसमा सिकाउने, त्यसको लजिङ फुडिङको के छ?
सबै कुरा ल्याङ्ग्वेज।
लजिङ फुडिङको हामीले प्रोभाइड गर्छौँ हामी ट्रेनिङसम्म।
त्यो 15,000मै इन्क्लुड हुन्छ।
यस, यो ट्रेनिङभरि नै हामीले उहाँहरूलाई यहाँनिर ड्रेसहरू त उनीहरूले आफै, जस्तो अब हामीले एउटा ड्रेस दिएको हुन्छौँ उहाँलाई, हामीले फेस अफ नेपालको उहाँलाई टी सर्ट दिएको हुन्छौँ होइन, त्यो टी सर्ट लाएर उहाँ आउनुहुनेछ, यो स्कुल ड्रेस जस्तै टाइपको।
अनि ड्रेसिङको
अनि त्यहाँ आइसकेपछि हामीले फुडिङ, लन्चिङ सबै त्यहाँ भयो। ट्रेनिङमा हामीले दिनुपर्ने हरेक सुविधाहरू चाहिँ त्यसमा चाहिँ हामी दिन्छौँ।
मेनुका माझी को हो? यसकै प्रोडक्ट हो कि एसएम प्रोडक्सनमा
मेनुका माझी त एउटा कलाकार हो होइन,
कलाकार हो प्रोडक्ट।
तपाईँहरूकै होइन। अब आज चाहिँ यो कलाकारको आफ्नो ठाउँमा छ होइन, कामको सिलसिलामा यो फेस अफ नेपाल पनि मैले यसमा आबद्ध भएको कारणले गर्दा एमएस प्रोडक्सन मेरो कम्पनी थियो होइन, यो फेस अफ नेपाल 2024 चाहिँ मैले स्टार्टिङ गर्दैछु। हजुर, यसमा चाहिँ हजुरको साथ सपोर्टको कारणले गर्दा हामी अल ओभर नेपालबाट हामी 25जना सिलेक्सन गरेर काठमाडौँ लान्छौँ। काठमाडौँ लाँदाखेरि चाहिँ अब ट्रेनिङ हुन्छ, ट्रेनिङ भइसकेपछि त्यहाँ सिलेक्सन हुन्छ कि विनर हुन्छ होइन, 4जना बोइज हुन्छन्, अनि फेरि गर्ल्समा 2जना, 4जना चाहिँ बोइजमा 2जना हुनुहुन्छ होइन। अनि उहाँ सिलेक्सन भइसकेपछि त्यो 4जना चाहिँ हामीले लिएर जाने कि साउथ कोरिया, सबैलाई लिएर जाने। हामीले नेपाल अल ओभर नेपालबाट हामीले सिलेक्सन गरेर विनर भएर चाहिँ उहाँ विनरहरूलाई लिएर जाने। जस्तो हामीले 2023मा चाहिँ उहाँ 4जना विनर हुनुभएको नेपालबाट, उहाँहरूलाई चाहिँ लिएर हामीले साउथ कोरिया गएको थियौँ कि। अनि त्यो चाहिँ 28 राष्ट्रसँग चाहिँ हाम्रो कम्पिटिसन हुने। जस्तो फेस अफ नेपाल भने जस्तै face of Korea, face of India, face of Malaysia, face of Thailand भने जस्तै हाम्रो फेस अफ नेपाल, यसको मेन चाहिँ टाइटल एसियन वर्ल्ड फेस्टिभल।
त्यो विनर भनेको त्यो 28वटा देशको फर्स्टमा आएको होइन।
28वटा, हजुर हजुर, 28 राष्ट्रसँग चाहिँ आबद्ध छ फेस अफ नेपाल।
अनि गत वर्षमा चारवटा विनर थियो होइन, चारजना।
हजुर,
अब यसपालि कतिजना विनर हुनेछ?
अब यो यसपालि त अब एकजना यस्तै हो, अब 3देखि 4जना होइन, सेम त्यही हो। अब हाम्रो साउथ कोरियाबाट पनि चेयरपर्सन आउनुहुन्छ, त्यो फेस अफ के अरे उसमा आबद्ध हुनुहुन्छ एसियन वर्ल्ड फेस्टिभल, उहाँहरूले पनि आएर एकचोटि हेर्नुहुन्छ होइन, जज गर्नुहुन्छ। अनि उहाँको माध्यमबाट चाहिँ हामी यसरी सिलेक्सन गरेर लिएर जान्छौँ।
फेस अफ नेपालले अब नेपालमा अब मोडलिङको स्थितिलाई अब विकास गर्न खोजेको छ होइन, अगाडि बढाउन खोजेको छ, राम्रो कुरा, राम्रो पक्ष हो। तर यसमा उहाँहरूको भविष्य कतिको सेक्योर छ, यहाँलाई के लाग्छ?
उहाँको भविष्य एकदमै सेक्योर छ। म छु नि त महिला पार्टी पार्टी छुइनँ नि त, एकदमै सेक्योरै भन्छु होइन, किनभने हामीले प्रोफेसनली जानुपर्छ होइन। हामीले त म होइन, तिमी होइन, हामी होइन, हामीले नेपाललाई लिएर जाँदैछौँ होइन। नेपालको त्यहाँ बोलाउँदाखेरि तिमीलाई बोलाउँदैन, हामीलाई बोलाउँदैन, नेपाल भनेर बोलाउँछ कि त्यो प्राउड फिल हुन्छ क्या। तर हामी नेपाललाई लिएर जाँदैछौँ, त्यो फिल छ।
सधैँका कहावतमा चाहिँ
एउटा प्रश्नको एन्सर आएन उहाँको।
Nepal and
त्यहाँ विनरको प्राइसको कुराहरू थियो, त्यो प्रश्नको एन्सर आएन।
Nepal
विनरको प्राइस भन्नुभयो है। ल ओके, अब 28वटा राष्ट्रमा विनर हुनुभयो भने त नेपाल विनर हुनुहुन्छ होइन, प्राइज भन्दा पनि नेपाल विनर भनेपछि त्यो एउटा प्राउडली अर्कै ठाउँमा छ होइन।
विनरको त्यही प्राइज के कसो छ?
सो फर्स्ट विनरलाई चाहिँ हाम्रो चाहिँ कति दिनुभयो, 10 लाख छ होइन, अनि सेकेन्डलाई चाहिँ 5 लाख छ, अनि थर्डलाई चाहिँ समथिङ कति छ है, मलाई त्यही भन्ने थाहा भएन। बट अस्तिको पालि थाइल्यान्डले जितेको थियो होइन, थाइल्यान्डले जितेको थियो अरे, अब I think so. कति लगेको थियो भन्दाखेरि 1 करोड जति चाहिँ गिफ्ट ह्याम्पर लगेको थियो। किनभने म त अहिले टोटली न्यू भएँ, 2024 त्यति साह्रो गिफ्ट छैन, बट मैले त्यो सुने हो 1 करोड जति चाहिँ गिफ्ट ह्याम्पर लगेको हो क्या। भनेपछि it's not a joke भनौँ न, राम्रो प्लेटफर्म हो।
एउटा मेरो अझै प्रश्न, म सामाजिक अभियन्ता पनि छु र माथि नेपालमा पनि आबद्ध छु। अब अहिले बेच रिटर्न केस पनि एकदमै अत्यन्तै छ, चल्दो बल्दो घटना छ। यसको कतिको सेक्योर हुन्छ त्यहाँ महिलाहरू बारे?
मैले अलिकति क्वेसन
कति महिलालाई
महिलाहरूलाई चाहिँ कतिको
सेफ भन्नुभयो।
कतिको त्यहाँ सेफ्टी पार्नुहुन्छ उहाँहरू?
सेफ्टी
ओके, यस्तो हो, अब हामीले महिलाहरूलाई सेफ कसरी राख्ने, अब आफू पनि महिला भएकै नाताले भनौँ न, सेफ भन्दा कस्तो खालको मैले मलाई त्यसमा थाहा छैन होइन। मैले मेरो प्रोग्राम हो, म आफै अर्गनाइजर हो होइन। मैले मेरो महिलाहरूलाई र मेरो दिदीबहिनीहरूलाई अथवा मेरो बहिनीहरूलाई, मेरो साथीहरूलाई कसरी सेक्योर गर्नुपर्छ भन्ने I know very well होइन, मलाई राम्रोसँग थाहा छ र त्योमा चाहिँ नो डाउट। अब उहाँहरूले उता कसरी हेर्नु भएको छ र अरूले उसलाई कसरी कुन खालको दृष्टिकोणले हेर्नु भएको छ त्यो मैले बुझ्दिनँ, कसैको मनमा कसरी भन्दिनँ, तर म आफूले आफूलाई प्राउडली म आफूले विश्वास गर्छु कि it's very safe भन्छु।
यो प्रश्न म के सन्दर्भमा सोधेँ भने माथि नेपाली भाषामा निगरानी गरिरहेको छ कि उसको भोजपुरी क्षेत्रमा रोकथाम गर्नको लागि।
हजुर,
अब यो क्षेत्रमा काम गर्दै मैले अनुभव गरेको छु, किनभने म यहाँको संयोजक छु, माथि नेपालको प्रमुख छु। यो खास गरेर नेपालबाट यही क्षेत्रमा मोडलिङकै क्षेत्रमा भारततिर जान्छ, विभिन्न एल्बममा काम गर्नको लागि जान्छ, यहाँबाट जान्छ त्यो एल्बममा काम गर्नको लागि, मोडलिङ गर्नको लागि, तर त्यहाँ गएर बेचबिखन हुनुपर्छ कि विभिन्न
विभिन्न घटनामा पर्छ
आफ्नो इच्छा विपरीतको काम हुनुपर्छ क्या। अब त्यसैको लागि अब त्यहाँ कतिको सेफ्टी छ त्यसमा पनि।
होइन त्यहाँ चाहिँ एकदमै सेक्योर छ, किनभने अब त्यो टिम एकदमै प्रोफेसनल टिम हो।
हो सर,
किनभने मैले पनि म आफू पनि त्यसमा छु, कनेक्ट छु होइन। अब एउटा आज ब्युटीको प्याजेन्ट मोडल हुनु मात्र नभएर म अरू बिजनेसमा पनि डेभलप छु होइन, म आफू स्योर छु नि त। त्यो भएको कारणले गर्दा पनि मलाई त्यसमा चाहिँ I think no doubt
यो एसियामा कहिले गरिरहेको छ त्यो?
यो एसियामा चाहिँ नोभेम्बरको फर्स्टमा आउँछ, जुलाई नोभेम्बरमा आउँछ। हाम्रो यो जुलाई लास्टमा सुट गर्ने प्लान हुँदैछ। हाम्रो फिनाले भनेपछि त्यो चाहिँ जुलाईमा हुन्छ, सरी के भन्छ नोभेम्बरमा हुन्छ।
अनि यहाँबाट जुन कन्टेस्टरहरू सिलेक्ट गर्नुहुन्छ अनि बाहिर लगाए फेरि त्यसलाई पैसा लिनुहुन्छ कि पुरा सुरु गर्नुहुन्छ?
हजुर, ओके, यो क्वेसन चाहिँ एकदम राइट क्वेसन गर्नुभयो। यो हामीले यहाँबाट सिलेक्सन गरेर लगिसकेपछि जब हाम्रो 4जना विनर हुनुहुन्छ, त्यो विनरलाई चाहिँ हामी केही पनि लाग्दैन, उनीहरूलाई free of cost, free ticketing, free food and lunch, everything is free. त्यहाँ जान, बस्न, आउन सबै फ्री छ।
र सुरुमा जुन 15,000 लाग्छ त्यो मात्रै
मात्रै त्यति हो। फर्स्ट स्टार्टिङ हाम्रो 1000 भयो होइन, अडिसन भयो, अनि त्यसपछि ट्रेनिङ चार्ज भयो।
त्यो अडिसनको लागि।
जब उहाँ सिलेक्सन हुनुहुन्छ भने उहाँले पे गर्न पाउनु भएन, सिलेक्सन हुनु भएन भने पाउनु भएन। र उहाँ जाँदाखेरि चाहिँ एभ्रिथिङ सबै कुराहरू चाहिँ उहाँले फ्रीमा पाउनुहुन्छ।
अडिसनबाट ट्रेनिङको लागि कतिजनालाई सिलेक्ट गर्नुहुन्छ?
अडिसनबाट ट्रेनिङको लागि हाम्रो भनौँ न 15 लेडिज एन्ड 15 बोइज भनौँ न।
अनि त्यसबाट फेरि चार्ज होइन,
त्यसपछि हामीले अनि गर्छौँ अडिसन।
त्यसपछि फेस गर्नुहुन्छ, त्यसपछि चारजना लिनुहुन्छ।
हजुर हजुर हजुर, त्यसपछि हामीले उहाँहरूलाई ट्रेनिङ गरेपछि कतिको त्यो ट्रेनिङमा उहाँहरूले कतिको आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सक्नुभयो त भने त्यसरी हामीले उहाँहरूलाई छनौट गर्छौँ।
त्यो ट्रेनिङ गर्नु पऱ्यो, त्यो।